Hello guys, welcome to our blog. आज हामी 4 नम्बरतिर यसो घुमघाम गर्न जाँदैछौँ। अनि हाम्रो भाइको आविष्कारको एटिएम कार्ड पनि उसको अड्केको थियो एटिएममा, त्यही त्यो पनि सायद उतापट्टि ब्याङ्कहरूले निकालेर राखिदिएको पनि हुनसक्छ, त्यो पनि बुझेर आउनेछौँ। र त्यही साथसाथै उता लभ पार्कतिर पनि यसो घुम्ने प्लान छ। हेरौँ अब बाटोमा के कस्तो हुन्छ। हल्का हल्का पानी पनि परिरहेको छ, अब त्यही पनि घुमिदिउँ न भनेर हामी हिँडेको। ल, र यसै साथसाथै हामी मोटो ब्लगिङ गर्दै पानी परेको बेलामा मस्त लाएर गइरहेका छौँ। मेरो भाइ आविष्कारले यहाँ स्कुटी चलाउँदैछ र म पछाडि एज अ क्यामेराम्यान ब्लगर यहीँ भिडियो बनाइरहेको छु।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
अहिले हामी जाने क्रममा अलि पानी अलि बढी भएको भएर हामी फेरि रेनकोट आउन भनेर घर फर्केका छौँ। यो कस्तो त के छ यो मास्क? बाघ भालु, मैले यही बाघ भालुवाला मास्क लगाएर जान्छु। अहिले तपाईँलाई बाटोमा बिच बिचमा पनि देख्न सक्नुहुन्छ। ल अब हामी फेरि लभ पार्कतिर जाँदैछौँ, एटिएमतिर जाँदैछौँ, इन्जोय गर्नु होला। अहिले हामी गइरहेको चाहिँ यो चाहिँ ओदारी चोक हो। अहिले हामी ओदारी चोकदेखि 4 नम्बर जाँदैछौँ। बाइकमा पेट्रोल सकेर अहिले हामी पेट्रोल पम्पमा पेट्रोल भर्दैछौँ। हाम्रो एटिएम कार्ड अड्केको भएर हामीले कुमारी ब्याङ्कमा त्यहाँ निवेदन लिएर छोडेका छौँ। अब त्यो निवेदन दिइसकेपछि हामीले आफ्नो नागरिकता पनि एट्याच गरेका छौँ। अब त्यो नागरिकताबाट अब उहाँहरूले केही अगाडि प्रक्रिया चलाएर हाम्रो एटिएम कार्ड निकालेर दिनुहुनेछ आज साँझसम्ममा। त्यो भर्खर ब्याङ्कमा गएर आएको। यो चाहिँ हाम्रो 4 नम्बर चोक यस्तो छ। 4 नम्बर कपिलवस्तुको चोक तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अगाडिपट्टि बुद्धको स्ट्याचु लगाएको चोकमा राम्रो छ जे होस्। अगाडिपट्टि गेट पनि छ, अहिले तपाईँलाई मैले गेट पनि देखाउँछु त्यहाँ 4 नम्बरको गेट। यो चाहिँ हाम्रो 4 नम्बरको गेट हो। राम्रो छ गेट जे भए पनि, टक्क यहाँ एट्र्याक्सनको लागि राम्रो देखिन्छ। यो चाहिँ भाइ मेरो बाइक यहाँ स्कुटर घुमाउँदैछ उसले। यस प्रकारको छ। अब हामी फर्किन आँटेको लभ पार्कतिर जाँदैछौँ। अब हामी लभ पार्कको भ्लग पनि तपाईँले त्यहाँ इन्जोय गर्नुहोला। निकै राम्रो राम्रो मुमेन्ट्सहरू आउँदैछ, इन्जोय गर्नुहोला। ल अब हामी लभ पार्कतिर हिँड्न लाग्यौँ है त। अहिले हामी लभ पार्क जाने बेलामा बिच बाटोमा गुम्ची भन्ने ठाउँमा छौँ। अहिले हामी लभ पार्कमा पुगिसक्यौँ। अब हामी भित्र जाउँ के कस्तो छ। राम्रो रहेछ त यहाँ।
अहिले बेन्चीहरूले हाल्न भएको छैन होइन, अहिले बेन्चीहरू हाल्न भएको छैन।
भित्रपट्टि यो घुम्नको लागि राम्रो रहेछ है साथीहरू। तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है।
ब्याक क्यामेराले हेर्नु न, ब्याक क्यामेराले हेर्नु न।
तपाईँले हेर्न सक्नुहुन्छ कति राम्रो सिन छ यहाँ। बगैँचाहरू, अगाडि बाघहरू, ऱ्याबिटहरू, पिककहरू राखेर राम्रो सजाएर राखेको छ। निकै राम्रो ठाउँ रहेछ त यो। म पहिलोचोटि आएको यो ठाउँमा, हेर्ने बित्तिकै मोहनी लगाइदियो यो ठाउँले मलाई। राम्रो ठाउँ रहेछ जे होस्। यतापट्टि टाइम स्पेन्ड गर्नको लागि कस्तो लाग्यो भाइ तिमीलाई यो ठाउँ?
एकदम अझै डेभलप भए झन् दामी हुन्छ।
हजुर, यसको बारेमा केही भन त, यो ठाउँको बारेमा केही भन त।
भइरहेछ होइन, अब भर्खर भर्खर बनेकै हो होइन।
अलि आवाज आएन क्या, अलि भन।
अब के भनिदिउँ, भर्खर भर्खर बनेछ होइन। घुम्न काग्न यसो बस्न काग्न आउन ठिकै छ।
यस राम्रो लाग्यो मलाई ठाउँ हेर्ने बित्तिकै।
घर बस्दा बस्दा झ्याउला पार यतै आएर बसे हुन्छ।
जे होस् टाइम स्पेन्ड गर्नलाई, मुड फ्रेस गर्नको लागि राम्रो छ निकै। बिच बिचमा हरिणहरू छन् यहाँ। यहाँ अगाडिपट्टि हाम्रो शिवजी भगवान् हो।
मधुबन धामतिर जाने,
शिवजी भगवान्, म पनि ईश्वर, यहाँ मेरो अगाडि पनि एकजना भगवान् ईश्वर भगवान् हुनुहुन्छ, उहाँ पनि जे होस् राम्रो लाग्यो।
मधुबन धामतिर पनि जाने।
अहिले एकछिन यसलाई इन्जोय गरौँ न, अनि कता कता जान पर्ने हो अरू अरू ब्लगमा देखाउँदै जाउँला हाम्रो दर्शकबिनहरूलाई।
अझै एक दुईवटा ठाउँमा गइन्छ आज। पानी परे तापनि
यो राम्रो ठाउँ रहेछ कि तर जे होस् घुम्नको लागि फुलहरू थुप्रै राम्रा नयाँ नयाँ किसिमका थुप्रै फुलहरू, रङ्गी बिरङ्गी फुलहरू पनि।
अहिले पानी परेको भएर जङ्गलतिर जान मिल्दैन, पानी परेको भएर जङ्गलतिर जान मिल्दैन, त्यही नि बन्दैछ अब।
अझै यता पनि बन्दै रहेछ, अझै यता अझै ठुलो एरियामा गराउन लागेको रहेछ। अझै यतापट्टितिर बनाउँदै रहेछ यो बाटोहरू। ल अहिले यतातिर इन्जोय गरौँ न। उहाँ अगाडिपट्टि गीत बजाएर मान्छेहरूले इन्जोय पनि गरिरहेका छन्।
आज पानी परेर मान्छे नै छैनन्, पानी परेर मान्छे छैनन्।
हाम्रो भिडियोमा कपिराइट नआओस् अरूभन्दा पनि त्यो म्युजिकले सायद नआउला।
के अरे
यहाँ अरू अरूजना पनि यहाँ घुम्न आउनुभएको छ। जे होस् ठाउँ चाहिँ एकदम राम्रो रहेछ। उहाँ ऱ्याबिटहरू पनि पिककहरू पनि रहेछ उहाँ चाहिँ। आहा, उतापट्टि रिङहरू गरेर अलि राम्रो राम्रो यतापट्टि पनि गराउनु लागेको रहेछ। अगाडि रिङै रिङ राखेको भएर अब हामी त्यहाँ पनि पुग्नेछौँ। अहिले हामी त्यो रिङ भएको ठाउँमा जाँदैछौँ। के कस्तो छ, जे होस् राम्रो ठाउँ छ है। मलाई चाहिँ मन पर्यो यो ठाउँ। तिमी अस्ति नै एकचोटि कहिले आएको हो कि यो ठाउँ? मैले रिङको लगाएको फोटो पनि देखेको थिएँ तिम्रो फेसबुक वालमा। कहिले आएको थियो एकचोटि यहाँ तिमी?
होइन, म त धेरै भएन आएको, 2-3 फेर आएँ होला यहाँ।
ए म चाहिँ फर्स्ट टाइम हो यतापट्टि आएको। वा रिङै रिङ रिङै रिङ, भित्र जाँदा रिङै रिङ। ओ कपिराइट नआउँछ यता गीत मजाले घन्किरहेछ। हाम्रो आवाजले गर्दाखेरि यो गीतलाई पनि कपिराइट नआउने गराउनु पर्यो। बा जे होस् रिङै रिङ लगाएको भएर राम्रो रहेछ कि यहाँ चाहिँ। बिचमा आएको यो हामीले गीतहरू जुन जुन ठाउँमा आएको हुन्छ त्यसलाई हामीले हल्का साउन्ड म्युट पनि गरिदिउँला। जति भित्र रिङमा छिर्यो हामी त्यति रिङै रिङमा छिर्छौँ। जे होस् एट्र्याक्सनको लागि राम्रो गराएको रहेछ यहाँ तिमीहरू। आहा, यतापट्टि पनि यहाँ पिङ हो कि के हो यो बनाउँदै रहेछ। यहाँ पनि सानो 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 हुँदै रहेछ। यता देखाउने हो भने हाम्रो भाइ टक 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 पुरै फिल्मको हिरो जस्तो तरिकाले आइरहेको छ। कस्तो लाग्यो भाइ? दामी छ नि होइन? अब दुई चारवटा फोटोसुट पनि हुन्छ अब हाम्रो।
झलुङ्गे भाँच्दैछन्, झलुङ्गे भाँच्दैछन्।
झोलुङ्गा ए म त बनाउनु लागेको होला भनिरहेको थिएँ त। जस ठिक रहेछ नि यता यसो फ्यामिलीतिर फ्यामिलीसँग आएर घुम्नको लागि एकछिनलाई टाइम स्पेन्ड गर्नको लागि राम्रो छ जस। अब हामी लभ पार्कदेखि यसो घुमियो, रमाइलो गरियो।
यहाँ के भयो?
लभ पार्कदेखि अब हामी बाहिर निस्किँदैछौँ। यहाँ पनि राम्रो लागेको रहेछ बाघहरू। अनि तपाईँलाई मैले अघि नै देखाएको थिएँ, तर नजिकबाट चाहिँ हेर्दाखेरि अलि राम्रो देखिँदो रहेछ यहाँ। यहाँ डाँफेहरू, पिकक, सानो सानो मयुरहरू पनि राखेको छ। यहाँ खरायोहरू पनि छ, पिककहरू पनि भयो। अनि त्यसमाथि रङ्गी बिरङ्गी फुलहरू त हुने चाहिँ भए, तर एकदम राम्रो देखिएको छ त यो ठाउँ। रङ्गी बिरङ्गी फुलहरू, त्यसमाथि यो झिलिमिली टाइलहरू लगाएको भएर पनि भनौँ न एक किसिमले ठ्याक्क म्याच म्याच गराइदिएको छ कि ठाउँलाई पनि राम्रो छ।
मैले टिपिसकेँ एउटा
अब हामी भाइले पनि यहाँ फुल टिपिसकेको रहेछ एउटा। सकेसम्म टिप्नु त हुन्न, त्यही पनि मन लोभिन्छ एकदम। ल अब हामी यहाँबाट एकछिन घुमियो। अब यसपछि अब हामी बाहिर निस्किँदैछौँ। अब हेरौँ बाहिर कहाँ कहाँ घुम्दैछौँ, कहाँ कहाँ घुम्छौँ। ल गेटबाट बाहिर निस्किने है। ल अब कहाँ जाने घुम्न फेरि?
मधुबन धामतिर हुन्छ कि?
मधुबन धाम। ल तपाईँहरूलाई कम्बो ब्लग देखाउने भयो मैले।
तर मलाई पनि थाहा छैन कहाँ छ भन्ने, मलाई पनि थाहा छैन कहाँ छ भन्ने सोध्नु
अब मधुबन ठाउँ पनि जाने भनेको छ भाइले। अब मधुबन ठाउँ पनि हेरौँ। अब हामी पुगिन्छ कि पुगिन्न, सकेसम्म तपाईँहरूलाई उहाँ पनि देखाउने कोसिस गर्दछौँ। अब हामी मधुबन धाम जाँदैछौँ। यहाँ दाइले पनि ठाउँको कसरी जाने भनेर बताइदिनु भयो। र भाइ र म भएर फेरि मधुबन धाम पनि जाँदैछौँ। जे होस् यो ब्लग चाहिँ धेरै नै राम्रो हुने भयो, इन्ट्रेस्टिङ हुने भयो। उहाँ पनि भेट्न जान पाउने भयौँ, देख्न जान पाउने भयौँ हामीले।
Hold me close till I get up. Time is
हामी Madhuban धाम भन्ने ठाउँमा गयौँ। त्यहाँ गइसकेपछि फेरि त्यहाँ गेट बन्द रहेछ। अनि फेरि हामीले गेट खोल्न भनेपछि मान्नु भएन, त्यही भएर हामीले त्यहाँको भिडियो पनि खासै गराएनौँ। र अहिले हामी फेरि 4 नम्बर हुँदै अब घर फर्किन लागेका छौँ। त्यही नै हो, अब त्यही घर फर्किनेछौँ। त्यही हो, नर्मल नर्मल राम्रो राम्रो। कस्तो लाग्यो तपाईँलाई हाम्रो ब्लग? सुरु सुरु भएको भएर खासै इन्ट्रेस्टिङ नलागे पनि सपोर्ट गरिदिनु होला। यही भन्दै हाम्रो अब यो ब्लग यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।